साथीहरू नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज हामी मिति 2082 साल असार महिनाको 1 गतेदेखि 32 गतेसम्मका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समसामयिक घटनाक्रमहरूको सङ्गालो करेन्ट एफेयर्स सिरिजको पार्ट 47 लिएर उपस्थित भइसकेका छौँ। विगतमा यहाँहरूले अत्यन्तै मन पराउनु भएको करेन्ट एफेयर्सको सिरिज अब यसै भिडियो मार्फत पुनः सुचारू भएको जानकारी पनि यहाँहरूलाई दिन चाहन्छौँ। सुरु गरौँ आजको प्रसङ्ग। सबैभन्दा पहिला 2082 साल असार 1 गतेको प्रसङ्ग हेरौँ। असार 1 गते लोकसेवा आयोगले आफ्नो 75औं वार्षिक उत्सव तथा हिरक जयन्ती मनाएको छ। विक्रम सम्वत 2008 साल असार 1 गते पब्लिक सर्भिस कमिसनको नाममा यसको स्थापना भएको थियो। अब यहाँनिर केही जयन्तीहरू कति वर्षमा मनाइन्छ भन्ने हेरौँ। खास गरी 25औं वर्षमा मनाइने जयन्तीलाई रजत जयन्ती भनिन्छ भने 50औं वर्षमा मनाइने जयन्तीलाई स्वर्ण जयन्ती भनिन्छ। त्यसैगरी 75औं वर्षमा मनाइनेलाई हिरक जयन्ती भनेर उल्लेख गरिन्छ भने कतिपय लिटरेचरमा चाहिँ 60औं जयन्ती चाहिँ हिरक जयन्ती र 75औं जयन्ती चाहिँ अमृत जयन्ती हो भनेर पनि उल्लेख भएको पाइन्छ। अब 2082 असार 6 गतेको प्रसङ्ग। असार 6 गते ललितपुरको ग्वार्को चोकमा निर्माण भएको नेपालकै पहिलो फ्लाइओभर सञ्चालनमा आएको छ। फ्लाइओभर सञ्चालनमा आएसँगै ग्वार्को चोकको जाम व्यवस्थापनमा सजिलो भएको ट्राफिक प्रहरीहरू बताउँछन्। अब 2082 असार 12 गतेको प्रसङ्ग हेरौँ। असार 12 गते सुदूरपश्चिम प्रदेशलाई साक्षर प्रदेश घोषणा गरिएको छ। साक्षर प्रदेश घोषणाको क्रममा सुदूरपश्चिम चाहिँ चौथो भएको छ। यसभन्दा अगाडि पहिलो बागमती प्रदेश भएको थियो 2078 असोज 11 गते। त्यसैगरी दोस्रो साक्षर प्रदेश घोषणा गण्डकी प्रदेश भएको थियो 2078 असोज 24 गते र तेस्रोमा चाहिँ कोशी प्रदेश भएको थियो 2079 भाद्र 23 गते र चौथोमा सुदूरपश्चिम प्रदेश भएको छ 2082 असारको 12 गते। अब अर्को प्रसङ्ग हेरौँ 2082 असार 13 गतेको। असार 13 गते एसईई परीक्षा 2081 को नतिजा सार्वजनिक भएको छ। कुल 4,38,896 विद्यार्थी यो वर्ष परीक्षामा सहभागी थिए भने यस नतिजामा 61.81% ग्रेडेड भएका छन्। अब 2082 असार 13 गतेकै अर्को प्रसङ्ग हेरौँ। असार 13 गते नेपाल सरकारले कर्जा असुली न्यायाधिकरण गठन गरेको छ। सहकारी संस्थाको कर्जा असुली सम्बन्धी मुद्दाको सुरु कारबाही र किनारा लगाउनका लागि समेत सो न्यायाधिकरण गठन भएको हो। खास गरी रवि लामिछाने मुछिएको सहकारी केसको छानबिन समितिले दिएको सुझाव थियो। त्यो सुझाव कार्यान्वयन गर्ने क्रममा यो निकाय गठन गरिएको हो। अब 2082 असार 15 गतेको प्रसङ्ग हेरौँ। असार 15 गते नेपालमा 22औं धान दिवस मनाइएको छ। विक्रम सम्वत 2061 को असार 15 गतेदेखि यो दिवस मनाउन थालिएको हो। 21औं धान दिवस अर्थात् 2082 को नारा चाहिँ धानबालीमा सघनता, खाद्य सुरक्षा र आत्मनिर्भरता भन्ने रहेको छ। विश्वमा सबैभन्दा बढी धान उत्पादन गर्ने तीनवटा देशहरू क्रमशः पहिलो चीन हो, दोस्रो भारत हो भने तेस्रो बङ्गलादेश रहेको छ। अब 2082 असार 15 गतेकै अर्को प्रसङ्ग हेरौँ। असार 15 गते सङ्घीय निजामती सेवा विधेयक प्रतिनिधि सभाबाट बहुमतले पारित भएको छ। अब राष्ट्रिय सभाबाट पारित भई राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि यो ऐन बन्नेछ। यस विधेयकका केही विशेषता हेरौँ। उमेर हद 58बाट बढाएर 60 बनाइएको छ। त्यसैगरी नायब सुब्बाको खुल्ला प्रतिस्पर्धा हटाइएको छ। त्यसैगरी मुख्य सचिवको कार्यकाल 3 वर्षबाट घटाएर 2 वर्ष अनि सचिवको कार्यकाल 5 वर्षबाट घटाएर 4 वर्ष बनाइएको छ। त्यसैगरी प्रदेश लोकसेवा मार्फत पदपूर्ति भएमा 10 वर्षपछि मात्रै सो प्रदेश छाड्न पाउने व्यवस्था गरिएको छ र आरक्षण चाहिँ राजपत्र अनङ्कित तहमा एकपटक र राजपत्राङ्कित तहमा एकपटक गरी जम्मा 2 पटक मात्र पाउने व्यवस्था गरिएको छ। अब 2082 असार 22 गतेको प्रसङ्ग हेरौँ।
असार 22 गते कर्णाली करिडोरको चुवा खोलामा निर्मित बेली ब्रिज प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा उद्घाटन भएसँगै हुम्ला सदरमुकाम राष्ट्रिय सडक सञ्जालमा जोडिएको छ। यो सँगै अब भारतीय सहर रूपडियाबाट चीनको सीमास्थित हिल्सासम्म एउटै गाडीमा जान सकिने भएको छ। अब 2082 असार 24 गतेको प्रसङ्ग हेरौँ। असार 24 गते गण्डकी प्रदेश सभाले मगर र गुरुङ भाषालाई सरकारी कामकाजको भाषाका रूपमा प्रयोग गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित गरेको छ। यसभन्दा अगाडि बागमती प्रदेशमा तामाङ भाषा र नेपाल भाषालाई सरकारी कामकाजको भाषाको रूपमा 2081 वैशाख 24 देखि सुरु गरिएको थियो। अब 2082 असार 24 गतेको अर्को प्रसङ्ग हेरौँ। असार 24 गते ठूलो जनधनको क्षति हुने गरी भोटेकोशीमा ठूलो बाढी आएको छ। बाढीका कारण 10 भन्दा बढीको निधन र 19 भन्दा बढी बेपत्ता तथा थुप्रै घाइते भएका छन्। बाढीले रसुवा भन्सार कार्यालय टिमुरेको यार्ड सुक्खा बन्दरगाहमा भन्सार जाँच पासका लागि राखिएका 64 सवारी साधन समेत बगाएको छ। बाढीले नेपाल चीन जोड्ने मितेरी पुल समेत बगाएको छ। अब 2082 असार 27 गतेको प्रसङ्ग हेरौँ। असार 27 गते राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर विश्वनाथ पौडेलद्वारा आर्थिक वर्ष 2082-83 को मौद्रिक नीति सार्वजनिक गरिएको छ। मौद्रिक नीतिमा रहेका केही विशेषताहरू हेऱ्यौँ भने निजी आवासीय घर निर्माण र खरिद गर्न प्रवाह गरिने कर्जाको सीमा 3 करोड कायम गरिएको छ। त्यसैगरी सेयर धितो कर्जा सीमा रु 15 करोडबाट बढाएर 25 करोड पुर्याइएको छ। त्यसैगरी लघु वित्तले 15% सम्म लाभांश दिन पाउने व्यवस्था पुनरावलोकन हुने भएको छ। त्यसैगरी विदेश भ्रमण जानेले लैजान पाउने डलर 2500बाट 3000 बनाइएको छ। त्यसैगरी बैंक तथा वित्तीय संस्थाले कृषि फसल, कृषियोग्य जमिन र कृषि व्यवसाय सञ्चालनको धितो आफैले मूल्याङ्कन गरी रु 10 लाखसम्म कृषि वा व्यावसायिक कर्जा प्रवाह गर्न सक्ने भएका छन्। अब 2082 असार 29 गतेको प्रसङ्ग हेरौँ। असार 29 गते नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको 212औं जन्मजयन्ती मनाइएको छ। उनी नेपाली भाषाका प्रथम कवि हुन्, त्यसैले उनलाई आदिकवि पनि भनेर चिन्छौँ हामी। विक्रम सम्वत 1871 असार 29मा तनहुँको चुँदी रम्गा गाउँमा उनको जन्म भएको थियो। भानुभक्तलाई एक सामान्य घाँसीले जन्मेपछि राम्रो काम गरेर नाम कमाउनुपर्छ भनी अर्ती उपदेश दिएकाले उनी रामायणलाई नेपालीमा रचना गर्न प्रेरित भएका थिए। नेपाली रामायण, वधु शिक्षा, प्रश्न उत्तर, भक्तिमाला, रामगीता र फुटकर रचना लगायत थुप्रै कृतिहरू उनका रहेका छन्। विक्रम सम्वत 1925 असोजमा उनको निधन भएको थियो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग हेरौँ। सबैभन्दा पहिला 2025 जुन 21 को प्रसङ्ग। जुन 21मा विश्वमा 11औं योग दिवस मनाइएको छ। यस वर्षको योग दिवसको नारा चाहिँ yoga for one earth one health भन्ने रहेको थियो। सन् 2015 को जुन 21 देखि यो दिवस मनाउन थालिएको हो। त्यसैगरी जुन 21मा विश्व सङ्गीत दिवस पनि मनाइन्छ। जुन 21मा सन् 1981 जुन 21 देखि यो दिवस मनाउन सुरु गरिएको हो। सर्वप्रथम फ्रान्सबाट यो दिवस मनाउन सुरु गरिएको हो। अब 2025 जुन 21 कै अर्को प्रसङ्ग। जुन 21मा पृथ्वीको उत्तरी गोलार्धमा वर्षकै सबैभन्दा लामो दिन भएको छ। वर्षको सबैभन्दा लामो दिन जसलाई हामी समर सोल्यास्टिक भन्छौँ त्यो जुन 21मा पर्छ भने छोटो दिन डिसेम्बर 22मा पर्छ, जसलाई हामी विन्टर सोल्यास्टिक भनेर चिन्छौँ। दिन र रात बराबर चाहिँ मार्च 21मा हुन्छ, जसलाई हामी स्प्रिङ इक्विनक्स भन्छौँ। दिन र रात बराबर चाहिँ सेप्टेम्बर 23मा पनि हुन्छ, जसलाई हामी अटोमन इक्विनक्स पनि भन्छौँ। यसरी दिन र रात बराबर मार्च 21 र सेप्टेम्बर 23मा हुन्छ भने लामो दिन जुन 21 र छोटो दिन डिसेम्बर 22 हो। तर यो सबै चाहिँ भूमध्य रेखादेखि उत्तरी क्षेत्रको लागि मात्रै हो। भूमध्य रेखादेखि दक्षिणी क्षेत्रको लागि चाहिँ यसको उल्टो हुन्छ। दक्षिणी भागको लागि छोटो दिन चाहिँ जुन 21 हो दक्षिणी क्षेत्रको लागि। हामी भूमध्य रेखादेखि उत्तरी क्षेत्रमा भएको भएर यो लामो दिन भनेर जुन 21 पढ्छौँ, तर दक्षिणी देशहरूले चाहिँ फेरि छोटो दिन भनेर जुन 21 पढ्छन् है त। ओके, अब अर्को प्रसङ्ग हेरौँ सन् 2025 को जुन 23 गतेको। जुन 23 मा इन्टरनेसनल ओलम्पिक डे मनाइएको छ। इन्टरनेसनल ओलम्पिक कमिटीको सन् 1894 जुन 23 मा पेरिस स्थापना भएको दिनको सम्झनामा जुन 23 मा हरेक वर्ष यो दिवस मनाइन्छ। सन् 2025 को नारा चाहिँ let's move together for motivation, community and joy भन्ने रहेको थियो। इन्टरनेसनल ओलम्पिक कमिटीको प्रधान कार्यालय चाहिँ स्विजरल्यान्डको लुसेनमा रहेको छ। त्यसैगरी जुन 23 मा हामी युएन पब्लिक सर्भिस डे समेत मनाउने गर्दछौँ। सन् 2002 देखि हरेक वर्ष जुन 23 मा युएन पब्लिक सर्भिस डे मनाउन सुरु गरिएको थियो। अब सन् 2025 जुन 24 को प्रसङ्ग हेरौँ। जुन 24 मा इरान र इजरायल युद्ध रोकिएको छ। हामीलाई थाहा छ यो युद्ध जुन 13 मा सुरु भएको थियो। यसरी इरान र इजरायल युद्ध जुन 13 मा सुरु भएर जुन 24 मा सकिएको थियो। अप्रत्याशित रूपमा सुरु भएको इरान इजरायल युद्ध 12 दिनपछि नाटकीय रूपमा टुङ्गिएको घोषणा भएको थियो। स्थानीय समय अनुसार 1:30 बजे राति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जालमा इरान र इजरायल बीच युद्धविराम भएको घोषणा गरिदिएका थिए। ट्रम्पले एकपक्षीय रूपमा इरान इजरायल युद्धमा युद्धविरामको घोषणा गरेको केही घण्टापछि मात्रै दुई देशको उच्च नेतृत्वले त्यसलाई स्वीकार गरेको थियो। अब 2025 जुलाई 1 गतेको प्रसङ्ग। जुलाई 1 मा थाइल्यान्डका प्रधानमन्त्री पोटोङटान सिनावात्रालाई त्यहाँको संवैधानिक अदालतले देशको सूचना चुहाएको अभियोग लगाउँदै निलम्बन गरेको छ। अदालतले कम्बोडियासँगको कूटनीतिक विवादमा उहाँको आचरणको बारेमा छानबिन सुरु गर्दै निलम्बन गरेको हो। 38 वर्षीय पेटोङटान एक वर्षभन्दा कम समय अघि सत्ता सम्हाल्नु भएको थियो। अब 2025 जुलाई 2 को प्रसङ्ग। सन् 2025 जुलाई 2 मा बङ्गलादेशको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरण आइसिटीले पूर्व प्रधानमन्त्री शेख हसिनालाई अदालतको अवहेलनाको मुद्दामा 6 महिना जेल सजाय सुनाएको छ। गत वर्ष जुलाईमा बङ्गलादेशमा तत्कालीन सरकार विरुद्ध भएका प्रदर्शनपछि हसिनाले सत्ताबाट हट्नु परेको थियो। अब सन् 2025 जुलाई 5 र 6 गतेको प्रसङ्ग हेरौँ। जुलाई 5 र 6 मा वैश्विक मञ्चमा आर्थिक रूपमा उदाउँदै गरेका विकासशील देशहरूको समूह ब्रिक्सको 17औं शिखर सम्मेलन ब्राजिलको रियो the जेनेरियोमा सम्पन्न भएको छ। हाल ब्रिक्समा 10 सदस्य राष्ट्रहरू भएका छन्, जसमध्ये सन् 2009 मा ब्रिक्सको स्थापना भएको थियो। सन् 2009 मा चारवटा राष्ट्र यसका संस्थापक थिए, ब्राजिल, रसिया, इन्डिया र चाइना। त्यसैगरी सन् 2010 मा साउथ अफ्रिका थपिएर ब्रिक्स भन्ने भएको थियो, BRICS भने। सन् 2024 मा ब्रिक्स प्लस भनेर भन्छौँ हामी, त्यसमा सन् 2024 मा चारवटा राष्ट्र थपिए, इरान, इजिप्ट, इथियोपिया र युएई भने सन् 2025 मा इन्डोनेसिया पनि थपिएको छ। यसरी ब्रिक्समा 10वटा राष्ट्र भएका छन्। अब सन् 2025 जुलाई 11 गतेको प्रसङ्ग हेरौँ। जुलाई 11 मा विश्व जनसङ्ख्या दिवस विश्वभरि मनाइन्छ। सन् 2025 को नारा चाहिँ empowering young people to create the families they want in a fair and hopeful world भन्ने रहेको छ। भने सन् 1989 देखि संयुक्त राष्ट्रसङ्घको आह्वानमा जनसङ्ख्या दिवस मनाउन सुरु गरिएको हो। सन् 2025 को वर्ल्ड डाटा हेऱ्यौँ भने पपुलेसनको सबैभन्दा धेरै जनसङ्ख्या भएका टप 10 राष्ट्रहरू 1 नम्बरमा भारत रहेको छ, 2 नम्बरमा चाइना, 3 नम्बरमा युएसए, 4 नम्बरमा इन्डोनेसिया, 5 नम्बरमा पाकिस्तान, 6 नम्बरमा नाइजेरिया, 7 नम्बरमा ब्राजिल, 8 नम्बरमा बङ्गलादेश, 9 नम्बरमा रसिया र 10 नम्बरमा इथियोपिया रहेका छन्। ओके, यो सँगै आजको करेन्ट एफेयर सिरिजको भिडियो यहीँनिर ल्याएर सकाएका छौँ। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमा बितोस्।